दर्शक महानुभावहरू, डोजरले जमिन खन्दा शक्तिशाली ठाउँ भेटियो, 12 वर्षसम्म पनि नबोलेको बच्चा पनि बोल्यो भन्दै सामाजिक सञ्जालमा भाइरल भएको ठाउँमा पुग्दा देखियो यस्तो वास्तविकता।
जेसिबीले त बुटो फाल्न सक्नु पर्थ्यो नि। कहिलेकाहीँ यो युट्युबले हामीलाई बहुत भरममा पारिदिन्छ।
यो रुखको ठुटाबाट पानी आउँदै गर्दाखेरि साँच्चीकै यो ठाउँमा भगवानको उत्पत्ति भएको हो, साँच्चीकै यो ठाउँमा शक्ति उत्पन्न भएको हो।
सबै थोक पुरा हुन्छ भने के अरे बाबु, मर्ने बेलामा राम्रो राम्रो ठाउँमा हेरेर मरौँ, स्वर्ग गइन्छ भनेर आएको के बाबु।
दर्शक महानुभावहरू, यति बेला म कास्की जिल्लाको रूपा गाउँपालिकाको यो तालबेसीमा आइपुगेको छु। पछिल्ला केही दिन यता यो ठाउँ सामाजिक सञ्जालमा एकदमै लोकप्रिय बन्न सफल भएको छ। पृष्ठभूमि देखिराख्नु भएको छ जुन यो ठाउँ रुखको ठुटाबाट पानी अटोमेटिक आइरहेको यो दृश्य हेरिरहँदाखेरि मानिसहरूले यसलाई शक्तिको रूपमा पनि लिइरहेका छन्। यहाँका स्थानीयसँग यो शक्ति के हो, खास वास्तविकता के हो, यो बुझ्ने कोसिस गर्दैछु। मसँग यहाँ स्थानीय हुनुहुन्छ। दाइ नमस्ते, हजुरको नाम?
हजुर नमस्कार, मेरो महेश थापा।
यो ठाउँमा शक्ति छ, कसरी उत्पत्ति भयो यो ठाउँ?
उत्पत्तिको कुरा गर्दाखेरि योभन्दा पहिला तपाईँको यो रूपताल परियोजनाले यो ताल रूपताल बढाउनको लागि यो माटो निकाल्ने क्रममा सबै माटो 3 मिटर निकाल्नु पर्ने थियो र डोजरले माटो निकाल्ने क्रममा यहाँनिर आइपुग्दाखेरि यो चाहिँ नि 3 मिटर खन्ने क्रममा यो रुखको ठुटा देखियो।
हजुर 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 हजुर
रुखको ठुटा निस्किँदाखेरि डोजरले चाहिँ नि माथिबाट खन्दाखेरि चाहिँ नि पानी निस्क्यो। पानी निस्किएपछि अब डोजरले पनि अब चलाउन सकेन, हलाउन सकेन।
हजुर।
त्यसपछि के रहेछ भनेर हेर्दाखेरि डोजरले चाहिँ नि चारैतिर घुमाएर चाहिँ नि माटो निकालिदियो। माटो निकालेपछि पछि निकाल्न खोज्यो, अब किनभने ठुटा राख्ने कुरो त भएन, निकाल्न खोज्यो, निकाल्न खोज्दाखेरि निकाल्न सकेन। अनि मान्छेले पानी त्यहाँबाट आएर सबैलाई अब अचम्म भइगयो, रुखको ठुटाबाट पानी कसरी आयो, तैपनि यत्रो ठुलो रुख, अनि त्यो हल्लिँदा नि हल्लिएन। अनि त्यसपछि अब सबैले मान्छेले के भयो भने आउने हेर्ने, अब यो चाहिँ नि केही न केही यहाँ छ भन्ने कुरो सबैलाई जानकारी भइगयो। धर्ममा धेरै विश्वास गर्छ, त्यो आउने काम्ने लडीबुडी खेल्ने गऱ्यो। अनि काम्ने अब त्यो सबै काम्ने त होइन, तकरिबन तपाईँ 100मा 25 जना त कामेरै जाने यहाँ है।
यहाँ आउने बित्तिकै काम्ने? हजुर हजुर।
त्यस आउनेहरू दर्शन गर्न आउने, हेर्न आउने कोही पनि अब दर्शन गर्न त पहिला त्यति यो उनी थाहा नै थिएन, यहाँ दर्शन गर्न आउनुपर्छ भन्ने त उनीहरूलाई यहाँ चाहिँ पहिले देखाउनु भएको कुरो त होइन।
यहाँ दर्शन गर्न आउनेहरू कि यहाँ हेर्न आउनेहरू? हजुर हजुर।
अचानक निस्कियो, अचानक निस्किँदाखेरि हेर्ने क्रममा त्यो भयो। त्यसपछि हामीले चाहिँ नि रुद्रीपाठ यताउता लाग्दाखेरि अलि यो काम्ने मान्छेहरू कम्ती भयो। अनि त्यसपछि चाहिँ यसरी प्रचलित हुँदै गयो। अब नबोल्ने मान्छेहरू पनि एउटा दुइटा चाहिँ योभन्दा पहिला पनि अब यहीँ बोलेकै चाहिँ प्रमाणै छ होइन।
हजुर।
अनि त्यस हुनाले पनि अब सबैलाई केही अब सन्चो हुन्छ, अब नबोल्ने बच्चाहरू छ भने त्यहाँ केही न केही उपलब्धि हुन्छ भनेर यहाँ चाहिँ नि यसरी भिडभाड धेरै भयो।
विशेष गरी नबोल्ने बच्चाहरू यहाँ आइसके पछाडि उहाँहरू बोल्न पनि थाल्नुभयो।
हजुर, यसमा 3टा केस छ।
हजुर
अब सबै बोल्छन् भन्ने त ऊ होइन, हामीले भेटाएको 3टा हो, मैले देखेको चाहिँ 2टा हो।
हजुर
एउटा यहीँ चाहिँ ऊ गर्दा गर्दै उसले चाहिँ नि ओम नमः शिवाय भनेर चाहिँ उनीहरूको चाहिँ नि बाआमा धरी चकित भएछ।
हजुर।
यहाँ हामी त्यो दिन रुद्री पाठमा थियौँ। अब उसलाई चाहिँ अब यहाँ फेरि हामी भोलिबाट सबै काम गर्नुपर्ने त्यो रेकर्ड हुन सकेन। एउटा चाहिँ यहीँ पारीको बच्चा, त्यो त अझै पनि छ, 2जना।
ए,
सबै बोल्छन् भन्ने त होइन, पुरा यहाँ अहिले आउने चाहिँ सबै चाहिँ अब जस्तो अस्ति पनि एउटा स्कुलकै अनाथ स्कुलकै आएको थियो, उनीहरू चाहिँ दुईचोटि आइसक्यो यहाँ चाहिँ अब केही हुन्छ कि भनेर।
पछिल्लो समयमा यो ठाउँ निकै नै लोकप्रिय बनिसके पछाडि यो ठाउँको वास्तविकता के हो त्यो बुझ्नुपर्ने पनि हुन्छ। त्यो भएर पनि म पोखरा आउँदाखेरि यहाँसम्म आइपुगेको छु। हामी नजिक गएर पनि हेर्नेछौँ खासमा कसरी यहाँबाट पानी निस्किएको छ।
यसको यता छ, यो चाहिँ हामीले चाहिँ शिवरात्रिको अघिल्लो दिन
शिवरात्रिको अघिल्लो दिन।
निस्किया हो होइन।
हजुर
त्यसपछि निस्किँदाखेरि यो त्यति बेला 4 दिशाबाट पानी निस्केको थियो क्या, पूर्व पश्चिम उत्तर दक्षिण, अहिले पनि चारै दिशाबाट छ।
हजुर।
तपाईँले हेर्न सक्नुहुन्छ, दुईवटा यता धारा छ, दुईवटा उतापट्टि धारा छ होइन। अनि त्यसपछि यताको मेन धारा तपाईँ भित्रै आउनुहोस्, म देखाइदिन्छु। तपाईँको यहाँ चाहिँ नि हामीले पानी खुवाउने बनाएको यो दोस्रो सेकेन्ड धारा हो। यसको तपाईँले हेर्न सक्नुहुन्छ, यो पुरै पालाहरू बनेर छ, भित्र आकृतिहरू, यसको चाहिँ आकृतिहरू पुरै छ यहाँ।
पानी निस्किया अरे भन्नु सुन्थेँ बाबु, युट्युबमा नि देखेको थिएँ मैले, खालि युट्युब हेर्छु, युट्युबमा देखेको थिएँ होइन, कस्तो ठाउँ रहेछ र भनेर हेर्नु आउनु मन लागेर आएको बाबु। होइन, मर्ने बेलामा राम्रो राम्रो ठाउँमा हेरेर मरौँ, स्वर्ग गइन्छ भनेर आएको के बाबु।
हो र।
बाबु सबै थोक पुरा हुन्छ भने के अरे बाबु, तर के के हुन्छ अब थाहा होला।
कहाँदेखि आउनुभयो तपाईँ यो ठाउँसम्म?
म बुटोल रूपन्देही मिलनचोक।
के थाहा पाएर यो ठाउँसम्म तपाईँ आइपुग्नु भयो अहिले?
हामी खास थाहा पाएर भन्दा पनि यो पहिला युट्युबमा त देखिराखेको थियो।
ए हजुर
यो सबै यो खन्दा खन्दै जेसिबीले खन्दा खन्दै पनि यो यहाँ बुटो छ भन्ने देखिएको थिएन। माटो निकाल्नको लागि खन्नुभएको थियो हामीले युट्युबमा देखेअनुसार।
हजुर।
त्यहाँबाट खन्दा खन्दै एउटा उत्पत्ति हुनुभयो। त्यहाँ तल जाँदा जाँदै ज्वरो उत्पत्ति भएर ज्वरोबाट पानी फालेको हामीले युट्युबमा देखेको थियौँ। एउटा दिदीलाई उहाँ शक्ति जो उत्पत्ति भएर उहाँले रोक्नुभयो र यो जेसिबीले पनि यो रुख हल्लाउन सकेको थिएन है, हामीले युट्युबमा देखेको थियौँ।
हजुर हजुर
कहिलेकाहीँ यो युट्युबले हामीलाई बहुत भरममा पारिदिन्छ, भरममा पार्छ कि भनेर हामीले फेरि उ गरेको थियौँ।
हजुर।
आउँदाखेरि प्रत्यक्ष देखियो पनि,
विश्वास लाग्यो तपाईँलाई यो कुरा?
विश्वास लाग्यो। किनभने विश्वास नलाग्थ्यो भने त जेसिबीले त बुटो फाल्न सक्नु पर्थ्यो नि, त्यो जेसिबीले त बुटो किन हल्लाउनु सकेन त? केही न केही शक्ति भएर त हल्लाउनु सकेन के अरे। जेसिबीले हरेक पहाड चट्टान फोर्छ भने त त्यो बुटो पनि त फोर्न सक्नु पर्थ्यो नि।
जसरी पानी आइरहेको छ रुखबाट, त्यो चाहिँ एउटा शक्तिको कारणले गर्दा हो, त्यहाँनिर चाहिँ भगवान हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई त लाग्छ जहाँसम्म छ, मलाई जहाँसम्म लाग्छ हो। किनभने अब कलियुग सत्य हुँदैछ, अन्त्य हुँदैछ, सत्ययुगले विजय लिँदै हुनुहुन्छ, एक न एक दिन सत्यले विजय गर्छ। आफै आफूले नै मूल्याङ्कन गर्नुहोस्, हजुरहरूले नै मूल्याङ्कन गर्नुहोस्, केही न केही शक्ति भएर
भने पछाडि जेसिबीले निकाल्न खोज्दाखेरि पनि त्यहाँ त्यो रुख निकाल्न सकिएन।
सकेको होइन। यहीँ हुनुहुन्छ भाइहरू, हो कि होइन?
स्थानीय पनि हुनुहुन्छ यतातिर, म उहाँसँग पनि।
स्थानीयलाई पनि सोध्नुहोस्।
हजुर।
मैले युट्युबमा देखेअनुसार सकेको होइन है, सकेको होइन जेसिबीले। मैले फेरि सधैँ युट्युबले पनि फेक समाचार पनि राख्ने भएको हुनाले अहिले बुझ्दै बुझ्दै आउँदा सत्य रहेछ। अब आफ्नो प्रत्यक्ष आँखाले
जस्तो उहाँ दिदी यो ठाउँ हेर्नको लागि अन्य व्यक्तिहरू पनि यहाँ आइपुग्नु भएको रहेछ। म उहाँहरूसँग पनि यो ठाउँको बारेमा बुझ्न चाहन्छु। यो ठाउँसम्म किन आइपुग्नु भयो?
यहाँको बासिन्दाले
तपाईँहरू चाहिँ कताबाट आउनुभएको हो?
हेम्जा।
हजुरको नाम?
माया।
माया।
हजुर।
के को लागि आउनुभयो, किन आउनुभयो, यहाँ यस्तो ठाउँ छ भनेर कसो थाहा पाउनुभयो?
यहाँ बहिनीले यहाँ पानी निस्केछ जाऊँ भन्दै थियो बहिनीले, अनि त्यही भएर हेर्न आएको आज।
केही कुराहरू पुरा हुन्छ नि, एउटा आस्था पुरा हुन्छ कि भनेर केही आस्था मनमा केही त्यो चाहना लिएर आउनुभएको हो कि यत्तिकै घुम्नको लागि आउनुभएको?
हजुर, होइन, घुम्न नि आयो, चाहना पनि लिएर आयो।
मनको इच्छा पुरा हुन्छ भन्ने हो यहाँ आइसके पछाडि?
हजुर, यहाँ आइसकेपछि मन पनि खुसी भयो, हुन्छ होला जस्तो लागिरहेछ मनमा।
यहाँ यो बुटो छापामा खनेको होइन कि, यो खन्दा खन्दै माटो टेर्नको लागि खन्दाखेरि बुटो निक्लिएर त्यो बुटोबाटै यहाँ यो बुटो छापामा खनेको होइन कि, यो खन्दा खन्दै माटो टेर्नको लागि खन्दाखेरि बुटो निक्लिएर त्यो बुटोबाटै।
अलि भयो होला।
अब यतिको लागि यहाँ उहाँबाट आउनुभयो यहाँ?
के गर्ने, कामै भयो, कामै भएपछि।
आज फर्किनुहुन्छ?
हजुर आज होइन फर्किनु आज बस्छौँ।
आजै आउनु, आजै फर्किनु।
के छ यहाँ?